जमाना।
नमस्कार, म चाहिँ वीरबहादुर नेपाली, अधिकृत 8औं तह, धनगढी उपमहानगरपालिका शिक्षा महाशाखा।
अहिले विद्यार्थी भर्ना अभियान देशभर नै सुरु भएको छ, हाम्रो धनगढी उपमहानगरपालिकामा के भइरहेछ?
अब देशभरि नै अब विद्यार्थी भर्ना अभियानको रूपमा चाहिँ चलिरहेको, त्यसमा हाम्रो उपमहानगरपालिकामा पनि त्यसलाई अभियानकै रूपमा लिन हामीले चाहिरहेका छौँ र त्यसको ज्वलन्त उदाहरण अब हिजोदेखि नै हामी चाहिँ अभियानमा जुटेका छौँ र हामीले विभिन्न एफएम पत्र पत्रिकाहरूमा पनि यो हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ भन्ने अब राष्ट्रव्यापी नारालाई सफलीभूत पार्न हाम्रो नगरपालिकाले पनि प्रचार पनि गर्ने अनि एनजिओ आइएनजिओसँग पनि सहकार्य गर्ने र अर्को धनगढी उपमहानगरपालिकाको लगभग 8-9वटा चाहिँ सेन्टरहरूमा यो ठुलो चाहिँ यो ब्यानरहरू बनाएर टाँस्ने, त्यसमा चाहिँ भर्ना अभियानको चाहिँ त्यो कोटेसन सहित अनि मेयर उपमेयर दुइटैको चाहिँ अपिल लेखेर हामीले निकाल्ने तयारी गरिसकेका छौँ। फाइनल भएर पठाइसकेका छौँ। अब आउने बित्तिकै हामी एउटा त यहीँ अगाडि टाँस्छौँ, अनि बजारमा टाँस्छौँ, फुलबारी टाँस्छौँ, धनगढी गाउँ टाँस्छौँ, जुगेडा टाँस्छौँ, उर्मा टाँस्छौँ अनि बराडानी क्षेत्रमा टाँस्ने हाम्रो योजना छ।
यो विद्यार्थी भर्ना अभियान किन आवश्यक पर्यो सर? यो अभियान नै चलाइनु पर्ने यसको उद्देश्य चाहिँ के छ?
यस्तो हो, यो अभियानकै रूपमा लिन आवश्यक ठानियो सरकारले, किनभनेदेखि अब आउट अफ the school चिल्ड्रेनहरूको अवस्था अझै केही न केही देखियो कि होइन, स्कुलभन्दा बाहिर चाहिँ अझै विद्यार्थीहरू मतलब जनताका चाहिँ बालबालिकाहरू रहेको देखियो। त्यसलाई टोटल्ली चाहिँ विद्यालयमा चाहिँ प्रवेश गराउन 100% रूपमा चाहिँ प्रवेश गराउनका लागि सरकारको यो प्रयास स्वरूप एउटा यो अभियानको रूपमा लिएको।
यो अभियानले कतिको सार्थकता पाउला? कहिलेसम्म अभियान जारी रहन्छ र विद्यालय बाहिर रहेका विद्यार्थीहरू के अब विद्यालयभित्र आउँछन्?
बाहिर रहन्जेलसम्म यो चाहिँ अभियान रहन्छ। बाहिर विद्यार्थी बाहिर को सबै विद्यालयभित्र आएपछि यो अभियान सायद टुङ्गिला जस्तो लाग्छ मेरो भनाइ।
यो जो नयाँ शैक्षिक सत्र सुरु भएको छ 2076, कहिलेसम्म जारी रहन्छ अभियान?
2 गतेदेखि 15 गतेसम्म रहन्छ पहिलो चरणको, अनि त्यसपछि छुटपुटमा दोस्रो चरण भनेर चाहिँ अनि अन्तिमसम्म पनि रहन्छ। वैशाख पाउँछ।
यो अभियानले सार्थकता पाउला?
हामीले ढुक्क त हुनु पऱ्यो नि, विश्वस्त हुनु पऱ्यो नि, किन हामीले काम गरे पाउँदैन भन्ने नेगेटिभ सेन्स त लिने भएन।
विगतमा पनि अभियान नचलाएको त होइन होला, गत वर्ष पनि विद्यार्थी भर्ना अभियान चलेकै थियो होला। जो विद्यालय बाहिर रहेका विद्यार्थीहरू त विद्यालयको पहुँचमा पुगेनन् नि।
होइन, अब यसो हुन्छ हेर्नुहोस्, अब प्रगति भन्ने कुरो अब यो किनभने भत्तै 100% हुन पनि सक्दैन, बिस्तारै बिस्तारै वृद्धि चाहिँ भएको छ। जस्तै त्यसमा चाहिँ इन्सेन्टिभका प्रोग्रामहरू थुप्रै ल्याउनु पर्ने भन्ने कुरामा चाहिँ हामी जोड दिन्छौँ। जस्तै के कारणले बाहिर रहेको छ त्यसलाई हिट गर्नुपर्ने, जस्तै गरिबी अथवा चाहिँ अभिभावक नभएका कारणले अथवा चाहिँ अरू चाहिँ अब केही अन्य कारणहरूले पनि त बाहिर रहेका हुन सक्छन् होइन। ती कारणहरू खोजी गरेर त्यस्ता बालबच्चाहरूको चाहिँ जिम्मा लिने, जिम्मा लिएर चाहिँ अब नगरपालिकाले चाहिँ यहाँ भएका राजनीतिक कार्यकर्ता अथवा चाहिँ पदाधिकारीहरूले जिम्मा लिनुपर्छ भन्ने हाम्रो अनुरोध छ। र मेयर उपमेयरज्यूहरू र वडा अध्यक्षज्यूहरूले पनि हामी कम्तीमा पनि 5वटा बच्चाको अभिभावकत्व लिन्छौँ। त्यस्ता बच्चाहरूको खोजी हुन्छ, खोजी गरेर ती बच्चाहरूलाई विद्यालयमा भर्ना गर्ने, तिनीहरूलाई चाहिने शैक्षिक सामग्री र यो पुरै वर्षभरि अथवा उसको निरन्तरताका लागि सबै नेता र सबै कर्मचारी, सबै पत्रकारज्यूहरूले चाहिँ फलो गरिदिने।
यो धनगढी उपमहानगरपालिकाकै कुरा गरौँ न, विद्यार्थी भर्ना अभियान जारी छ, कति विद्यालयहरू हामीसँग छन् उपमहानगरपालिकाभित्र र कति विद्यार्थी चाहिँ विद्यालयको पहुँच बाहिर छन्? के तथ्याङ्क छ हामीसँग शिक्षा शाखासँग?
अब त्यस्तो म ठ्याक्कै चाहिँ अब किनभने यो सङ्घीयतामा तपाईँलाई थाहा छँदैछ, पहिले जिल्लागत रूपमा हामीसँग केही थियो तथ्याङ्क होइन। हाम्रो कैलाली जिल्लामा 2000 विद्यार्थी विद्यालय बाहिर छन् भन्ने हाम्रो तथ्याङ्क थियो मोटामोटी। तर अब हामीले 13वटा स्थानीय तहमा गइसकेपछि ठ्याक्कै त्यो तथ्याङ्क निकाल्न हामीलाई अलिकति गाह्रो भएको छ होइन।
स्थानीय तहको निर्वाचन भएको पनि एक वर्षभन्दा बढी भइसकेको छ। शिक्षा शाखाले कुनै पनि काम नगरेको, पहल नै नगरेको यो बारेमा, यो विद्यालयको पहुँचमा पुर्याउन विद्यार्थीहरूलाई जति बाहिर छन्।
तैपनि के सम्बन्धी होइन, पहल गरेको छ नि, किन नगर्ने। अनि त्यो तैपनि मेरो सोचाइ र काम गराएको दौरानमा यो हाम्रो उपमहानगरपालिकामा पनि जनजाति दलित बढी बाहुल्यता भएको क्षेत्र भएकोले त्यहाँ चाहिँ पक्कै पनि बाहिर छन् भन्ने हाम्रो थिङ्किङ भएका कारणले हामीले के अभियान चलाएको छौँ भने प्रत्येक वडाबाट 5जना बच्चाहरू गरिब जनजाति दलित पिछडिएका वर्गका केटाकेटीहरू विद्यालय बाहिर छन् भने तिनीहरूलाई चाहिँ विद्यालयभित्र भर्ना गर्ने वडा अध्यक्षको जिम्मा भनेर चाहिँ हामीले अपिल नै गरेका छौँ।
जस्तो अब विद्यार्थी भर्ना अभियान त चलि नै रहेको छ, हुन त अब जस्तो धनी वर्गका छोराछोरीहरू त विद्यालयको पहुँचमै हुनुहुन्छ होला, जो अब विद्यालयको पहुँचमा नआएका भनेका गरिब अथवा भनौँ न यो नसकेर नै हो, उहाँहरूको लागि केही सहुलियत मात्रै छ कि भर्ना अभियान चलाइने मात्रै आउनुहोस् मात्रै भन्ने हो?
नै, सहुलियत पनि छ। त्यो कस्तो सहुलियत छ भने हाम्रो अब अस्ति मात्र निर्णय भएको छ शिक्षा समितिबाट, अनि मेयर, उपमेयर, वडा अध्यक्ष, 1900 वडाका वडा अध्यक्षज्यूहरूले त्यस्ता गरिब बच्चाहरूको पहिचान गरेर कमसेकम 5वटा बच्चाहरूको जिम्मा लिने र त्यसलाई वर्षभरि चाहिने शैक्षिक सामग्री र त्यसलाई चाहिँ नियमितता विद्यालयमा ल्याउने नियमितता गर्नका लागि उसको चाहिँ पारिवारिक ब्याकग्राउन्ड पनि पहिचान गर्ने र ती बच्चाहरूलाई चाहिँ कन्टिन्युटी दिने, अनि न कि ड्रप आउट नहोस्, भर्ना भइसकेपछि बिचमा नछोडोस्, के कारणले छोड्यो भने फलो गर्छौँ भन्ने हाम्रो चाहिँ निर्णय भएको छ र त्यही अनुसार हजुरहरूलाई पनि जानकारी गराउँछ।
हस्, धन्यवाद।
धन्यवाद।